नमस्ते सबैजनालाई, आज पनि मैले हजुरहरूलाई वाचलिस्ट लिएर आइसकेको छु। जस्तै हाम्रो यो पहिलो वाचलिस्ट छ यो शिवम भन्ने कम्पनी। जस्तै यो चाहिँ एउटा एसेन्डिङ ट्रायङ्गलमा हिँडिरहेछ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ एउटा एसेन्डिङ ट्रायङ्गलमा हिँडिरहेछ। यदि यसले सन्डे 580 देखि 90 को लेभललाई ब्रेकआउट गर्यो भने यसको टार्गेट भनेको 770 हुन्छ। सन्डे चाहिँ यो 580 देखि 90 को लेभल ब्रेकआउट हुनु पर्यो। तपाईँहरूले यसलाई वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ सन्डेको लागि। यदि यो ब्रेकआउट भयो भने यो एसेन्डिङ ट्रायङ्गलको यो पोल जति छ यसको टार्गेट त्यति नै हुन्छ। यसको टार्गेट भनेको चाहिँ 780 देखि 800 सम्म हुनसक्छ। यसलाई हेर्नु होला सन्डेको लागि। र अर्को छ एचपिपिएल। एचपिपिएल चाहिँ के भएको छ भन्दाखेरि जुन यो एउटा रेसिस्टेन्ट लेभल थियो यसलाई ब्रेकआउट गरेर अस्ति रिटेस्ट गरेर माथि जान खोज्दैछ। यसको फर्स्ट टार्गेट भनेको 370 हुन्छ। यसलाई तपाईँहरूले 320 देखि 330 को लेभलमा हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको 370, सेकेन्ड टार्गेट भनेको 420 हुनेछ एचपिपिएल। र अर्को छ पिएमएलआई। हामीले अस्तिदेखिबाट भन्दै थियौँ पिएमएलआई जबसम्म यो ट्रेन्ड लाइनभन्दा मुनि आउँदैन त्यसको लागि पिएमएलआईमा आत्तिनु पर्दैन। यसको 590 भन्दा तल आयो भने चाहिँ यसलाई स्टप लस राख्नु होला। जस्तै यसको टार्गेट भनेको चाहिँ हाम्रो सिधै 730 हुनेछ। यो चाहिँ एउटा यो निलो लाइनमा कालो लाइनमा छोयो, पहेँलो लाइनमा आयो, फेरि कालो लाइनमा छोयो, पहेँलो लाइनमा आयो। अब यसको टार्गेट भनेको 730 हुनेछ। यसलाई वाचेसको रूपमा लिन सक्नुहुन्छ। यसको 590 स्टप लस राखेर टार्गेट 730 राख्न सक्नुहुन्छ। यो कुनै बाई सेल रिकमेन्डेसन होइन, यसलाई हजुरहरूले वाचेसको रूपमा लिन सक्नुहुन्छ। शिवम, अर्को एचपिपिएल र पिएमएलआई। Thank you everyone. आजलाई यो तिनवटा।